हेलो हाई एभ्रिवान साथीहरू नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो यस युट्युब च्यानलमा लोकसेवा एन्ड जीके लर्न टुडे। लोकसेवा आयोग साथै अन्य विभिन्न आयोग तयारीमा जुट्नुभएका सम्पूर्ण साथीहरूलाई पनि स्वागत गर्न चाहन्छु आजको यस नयाँ भिडियोमा। सधैँ चाहिँ आज हामीले यस्तो एउटा कन्टेन्टलाई लिएर उपस्थित भएका छौँ कि जुन चाहिँ यहाँहरूको लागि आज धेरै महत्त्वपूर्ण हुन गइरहेको छ। र आजको क्रममा भने मैले ल्याएको छु एसियाका भूपरिवेष्टित राष्ट्र। भूपरिवेष्टित राष्ट्रहरूको कुरा गर्दाखेरि एसियामा के कस्ता भूपरिवेष्टित राष्ट्रहरू रहेका छन् त यसबारे जानकारी गराउन चाहन्छु। साथमा तिनीहरूलाई याद गर्ने एउटा इजी टेक्निकको बारेमा पनि सेयर गर्न चाहन्छु। विश्वको भूगोल सम्बन्धी रहेको आजको यस भिडियोमा तपाईहरूले एसियाका भूपरिवेष्टित राष्ट्रहरूलाई यस भिडियो हेरिसकेपछि सजिलै याद गर्न सक्नुहुन्छ भन्ने आशा राख्दछु र कुनै पनि ढिला नगरी म भिडियोतर्फ नै प्रवेश गर्न चाहन्छु। त सुरु गरौँ आजको भिडियोलाई। सात महादेश अन्तर्गत पर्ने एसिया महादेशमा जम्मा 12वटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन् र ती छन् Azerbaijan, Afghanistan, Armenia, Uzbekistan, Kazakhstan, Kyrgyzstan, Tajikistan, Turkmenistan, Nepal, Bhutan, Mongolia र अन्त्यमा लाओस रहेको छ। साथीहरू, यी त थिए एसियाका 12 भूपरिवेष्टित राष्ट्रहरू। तर यिनीहरूलाई याद गर्न चाहिँ तपाईहरूले यस फर्मुलालाई युज गर्न सक्नुहुन्छ। म देखाउन चाहन्छु यहाँहरूलाई, हेर्न सक्नुहुन्छ। अ अ आऊ काकी त तुनेबु जानुभयो मलाई लिएर भनेर यसलाई याद गर्न सक्नुहुन्छ। अ अ आऊ काकी त तुनेबु जानुभयो मलाई लिएर, जस अन्तर्गत अबाट अजरबैजान, त्यस्तै गरेर अर्को अबाट अफगानिस्तान, आबाट आर्मेनिया, उबाट उज्बेकिस्तान, काबाट काजाकिस्तान, किबाट किर्गिस्तान, तबाट ताजिकिस्तान, तुबाट तुर्कमेनिस्तान, नेबाट नेपाल, भूबाट भुटान, मबाट मङ्गोलिया र अन्त्यमा लाबाट रहेको छ लाओस। त साथीहरू, यसरी तपाईहरूले चाहिँ एसियामा रहेका 12वटा भूपरिवेष्टित राष्ट्रहरूलाई सजिलै याद गर्न सक्नुहुनेछ यस इजी फर्मुलाद्वारा। आशा छ सम्पूर्ण साथीहरूलाई आजको यस फर्मुला उपयोगी हुनेछ र यहाँहरूका लागि बुझ्न पनि सजिलो हुन्छ भन्ने ठुलो अपेक्षा राख्न चाहन्छु। त साथीहरू, आजको भिडियो यति नै थियो जसमा मैले यहाँहरूलाई यो महत्त्वपूर्ण जानकारी सेयर गरिसकेँ। त हाम्रो च्यानलको भिडियोलाई मनपर्छ भने लाइक गर्दै जानुहोला। भिडियोमा तपाईँहरू कुनै सजेसन्सहरू दिन चाहनुहुन्छ भने कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ, आफूलाई लागेका कुराहरू व्यक्त गर्न सक्नुहुन्छ कमेन्ट बक्समा गएर, किनकि यहाँहरूको कमेन्ट हामीलाई एकदमै जरुरी हुन्छ। यदि भिडियोलाई अरू ठाउँमा रहनुभएका साथीहरूमा पुगोस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एकपटक सेयर गरिदिनुहोस् भन्न चाहन्छु, धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। र यदि हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको यस भिडियोबाट बिट मार्ने अवस्था आइसकेको छ। अर्को पटक आउँदाखेरि पनि यस्तै खालका भिडियोहरू लिएर हामी उपस्थित हुने नै छौँ भन्ने बाचा राख्न चाहन्छु। त यहाँहरूको दिन एकदम शुभ होस्, कार्य सफल होस्, टिल then भन्न चाहन्छु। नमस्ते, बाई, टेक केयर।